तपाईँ पसल गएर केही सामान किन्नुभयो भने कसरी पेमेन्ट गर्नुहुन्छ? अवश्य पनि कि त डाइरेक्ट क्यास दिनुहुन्छ कि त अनलाइनबाट पेमेन्ट गर्नुहुन्छ, राइट? तर आजभन्दा सयौँ वर्ष अगाडि पेमेन्ट गर्ने तरिका फरक थियो। लिच्छवीकाल र मल्लकालमा नेपालमा सामान किन्नको लागि समुद्रबाट ल्याउने साना कौडी र शङ्खहरू पैसाको रूपमा प्रयोग हुन्थे। अचम्मको कुरा यहाँ के छ भने त्यति बेला एउटा इँटा वा केरा किन्नु पर्यो भने 4वटा कौडी तिर्नु पर्थ्यो। आज पनि हामी नेपालीमा उखान प्रयोग गर्छौँ नि, म तिमीलाई एक कौडी पनि दिन्न अथवा मसँग फुटेको कौडी पनि छैन। हो, त्यो उखान यही इतिहासबाट आएको हो। समय बित्दै गयो, राजा मानदेवले नेपालकै पहिलो धातुको सिक्का मानाङ्क चलाए। त्यति बेला पैसा भनेको वास्तविक सुन र चाँदी हुन्थ्यो। सिक्काको आफ्नै एउटा ठुलो मूल्य हुन्थ्यो। तर नेपालको आर्थिक इतिहासमा सबैभन्दा ठुलो ट्विस्ट त्यति बेला आयो जब विक्रम सम्वत 2002 असोज 1 गते राणा प्रधानमन्त्री जुद्ध शमशेरको पालामा नेपालमा पहिलो पटक कागती नोट सार्वजनिक गरियो। आजभोलि नेपाल राष्ट्र बैङ्कले नोटहरू जारी गर्छ भने त्यति बेला सदर मुलुकी खानाबाट नोटहरू जारी गरिन्थे र त्यसमा गभर्नरको होइन खजान्चीको हस्ताक्षर हुन्थ्यो। हेर्नुहोस्, त्यति बेला खजान्चीले नै देशको फाइनेन्स म्यानेज गर्थ्यो। राणाकालसम्म खजान्ची एकदमै ठुलो पोस्ट थियो। जब मानिसहरूले पहिलो पटक 5, 10 र 100 रुपियाँको कागजको टुक्रा देखे उनीहरू छक्क परे। सुरुमा मानिसहरू भन्थे, यो कागजको टुक्रालाई कसरी पैसा मान्ने, यो त च्यातिन सक्छ, यसलाई मुसाले खान सक्छ। तर सरकारले ग्यारेन्टी दियो, तपाईँले यो कागज हामीलाई दिनुहोस्, हामी त्यसको बदलामा तपाईँलाई चाँदीका सिक्का दिनेछौँ। जब मानिसले यो कागजले सिक्काको बराबर काम गर्छ भनेर बुझे, त्यसपछि बिस्तारै मानिसहरूले कागजको नोटमाथि विश्वास गर्न थाले। यसरी मानव समयको परिवर्तनसँगै मान्छेहरूले प्रयोग गर्ने करेन्सीमा पनि फेरबदल हुँदै आइरहेको छ। विक्रम सम्वत 2065-66 मा ई सेवाले पहिलो पटक नेपालमा डिजिटल पेमेन्ट सिस्टमको सुरुवात गरे। त्यसपछि मान्छेहरू एउटा क्युआर कोडको भरमा कारोबार गर्न थाल्यो। तर आज डिजिटल पेमेन्ट आइसकेको 16-17 वर्षसम्ममा पनि नेपालमा अझै पनि सबै मानिसहरू क्युआर कोडमा कारोबार गर्न सुरक्षित ठान्दैनन्। त्यो कुरा तपाईँले आफ्नो गाउँघरमा जाने बेलामा पनि विचार गर्नुभयो होला। कौडी सिक्का हुँदै कागजको नोट चलाउँदै आएको हाम्रो देशमा आज कागज नोट आएको ठ्याक्कै 80 वर्षपछि फेरि अर्को ऐतिहासिक मोड आउने भएको छ। जुन कागजको नोटलाई विक्रम सम्वत 2002 मा नेपालीहरूले नयाँ प्रविधिको रूपमा अँगालेका थिए, आज विक्रम सम्वत 2083 मा आएर त्यही कागजको नोटलाई रिप्लेस गर्न यही हप्ता नेपालको संसदले एउटा कानुन पास गरिसकेको छ, जसको सिधा अर्थ हो अब नेपाल राष्ट्र बैङ्कले हामीले छुने र गोजीमा बोक्ने सक्कली नोटहरू छाप्न बिस्तारै बन्द गर्दैछ र त्यसको ठाउँमा मोबाइलभित्र बन्द रहने एउटा नयाँ र शक्तिशाली डिजिटल रुपियाँ CBDC अर्थात् सेन्ट्रल बैङ्क डिजिटल करेन्सी ल्याउँदैछ। सकिङ कुरा यहाँ के छ भने यो नयाँ रुपियाँ चलाउन न त तपाईँलाई बैङ्क खाता चाहिन्छ न त इन्टरनेट नै चाहिन्छ। इन्टरनेट नभएका विकट ठाउँमा पनि NFC अर्थात् ट्याप गर्ने प्रविधि वा ब्लुटुथ मार्फत इन्टरनेट बिना नै भुक्तानी गर्न सकिन्छ। अब प्रश्न रह्यो, डिजिटल करेन्सी भनेको चाहिँ के हो त? आखिर सरकारले कागजको नोटलाई किन हटाउन खोज्दैछ? के यो नयाँ डिजिटल पैसा आएपछि तपाईँको सारा सम्पत्तिमाथि सरकारले 24 घण्टा निगरानी गर्नेछ? के यो नेपालमा ब्यान गरिएको बिटकोइन जस्तै क्रिप्टो करेन्सी हो? चाइना, अमेरिका, इन्डियामा जस्तै नेपालको कन्टेक्स्टमा डिजिटल करेन्सी साँच्चीकै प्रभावकारी र सुरक्षित छ त? नमस्कार, आज हामी डिकोड विथ धनसिंहमा नेपालको सबैभन्दा ठुलो वित्तीय क्रान्तिलाई सिधै डिकोड गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। फर्स्टमा बुझौँ यो डिजिटल करेन्सी भनेको चाहिँ के हो। धेरैलाई लाग्छ हामीले ई सेवा, खल्ती वा फोन पेबाट पैसा पठाउनु नै डिजिटल करेन्सी हो, तर यो बिल्कुल गलत छ। यसलाई सजिलो भाषामा यसरी बुझौँ, यदि 10 जना मानिसले 500 500 रुपियाँ एउटा बैङ्कमा जम्मा गर्यो भने त्यो बैङ्कले त्यति नै रकम बराबरको नम्बर उनीहरूको बैङ्किङ एपमा राखिदिन्छ। यदि भोलि त्यो 10 जना मान्छे एकै समयमा आफ्नो भागको पैसा लिन गयो भने त्यति नै पैसा त्यो बैङ्कसँग हुँदैन, किनकि बैङ्कले त्यो पैसालाई चलाइसकेको हुन्छ। त्यही भएर यसलाई डिजिटल करेन्सी भन्न मिल्दैन। तर वास्तविक डिजिटल करेन्सी भनेको कुनै बैङ्कको नम्बर होइन, मोबाइलभित्र हुने सक्कली रुपियाँ हो। जस्तै तपाईँको खल्तीमा भएको 500को नोटमा नेपाल राष्ट्र बैङ्कका गभर्नरको हस्ताक्षर हुन्छ र त्यसको ग्यारेन्टी सरकारले लिन्छ। डिजिटल करेन्सी पनि ठ्याक्कै त्यही 500को नोट जस्तै हो, तर यो कागजको नभएर मोबाइलभित्र एउटा सुरक्षित डिजिटल कोडको रूपमा रहन्छ। डिजिटल करेन्सीले कसरी काम गर्छ भन्नुभन्दा पहिला अहिले हामीले क्युआर कोड स्क्यान गरेर पैसा तिर्दा कसरी काम गर्छ पहिले त्यो हेरौँ। जब तपाईँले पसलमा 100 रुपियाँ स्क्यान गर्नुहुन्छ, तपाईँको मोबाइलले सुरुमा तपाईँको बैङ्कको कम्प्युटरलाई मेसेज पठाउँछ। बैङ्कले त्यो चेक गर्छ, तपाईँको खातामा पैसा छ कि छैन भनेर चेक गरिसकेपछि तपाईँको बैङ्कले पसलको बैङ्कलाई मेसेज पठाउँछ। यो फिक्स भएपछि मात्र पसलको खातामा पैसा जम्मा हुन्छ। यो बिचमा बैङ्क र क्लियरिङ हाउस जस्ता बिचौलिया हुन्छन्। त्यसैले त कहिलेकाहीँ बैङ्कको सर्भर डाउन हुँदा तपाईँको खाताबाट पैसा काटिन्छ, तर दोस्रो व्यक्तिको खातामा भने देखाउँदैन।
अब हेरौँ डिजिटल करेन्सीले कसरी काम गर्छ। डिजिटल करेन्सीले ठ्याक्कै कागजको नोटले जस्तै काम गर्छ। जब तपाईँले कसैले आफ्नो खल्तीको 500 को नोट दिनुहुन्छ, के तपाईँलाई इन्टरनेट चाहिन्छ? के बैंकको सर्भर चाहिन्छ? चाहिँदैन। पैसा सिधै एक हातबाट अर्को हातमा जान्छ। डिजिटल करेन्सी आइसकेपछि राष्ट्र बैंकले तपाईँको मोबाइलमा एउटा डिजिटल वालेट दिन्छ। जब तपाईँले पसलमा डिजिटल रुपियाँ तिर्नुहुन्छ, त्यो पैसा तपाईँको मोबाइलबाट सिधै पसलको मोबाइलमा ट्रान्सफर हुन्छ। यसमा न कुनै बैंकको सर्भर चाहिन्छ, न त पैसा अड्किने डर हुन्छ। यसले 100% सुरक्षित र छिटो काम गर्छ। अब कुरा गरौँ सरकारले कागजी नोट किन हटाउन खोज्दैछ। यसमा तीनवटा मुख्य रिजनहरू रहेको छ। पहिलो रिजन हो अरबौंको फजुल खर्च। नेपाल राष्ट्र बैंकले हरेक वर्ष नयाँ नोट छाप्न, त्यसलाई सुरक्षा दिएर विदेशबाट नेपाल भित्र्याउन र पुराना नोटहरू जलाउन मात्रै अरबौं रुपियाँ खर्च गर्छ। डिजिटल करेन्सी आएपछि त्यो खर्च सिधै जोगिन्छ। दोस्रो रिजनमा छ कालो धन र भ्रष्टाचारमाथि सर्जिकल स्ट्राइक गर्न। कागजको नोटलाई ब्रिफकेसमा लुकाउन, घरको भित्तामा राख्न र घुस दिन सजिलो हुन्छ। तर डिजिटल करेन्सीको हरेक एउटा युनिटको छुट्टै डिजिटल कोड हुने भएकोले कुन पैसा कुन भ्रष्टाचारीको हातमा गयो सरकारले सिधै ट्र्याक गर्न सक्छ। तेस्रो रिजन हो नोटको आयु र सुरक्षा। कागजको नोट च्यातिने, नष्ट हुने डर हुन्छ, तर डिजिटल रुपियाँ मोबाइल र ब्लकचेन प्रविधिमा रहने हुँदा कहिले नष्ट हुँदैन। अब कुरा गरौँ के यो करेन्सी आएपछि सरकारले हाम्रो सम्पत्तिमाथि 24 घण्टा निगरानी राख्ने छ त? अहिले तपाईँले ई सेवा वा फोन पेबाट क्युआर कोड स्क्यान गर्दा त्यो डाटा नेपाल राष्ट्र बैंक र सम्बन्धित वाणिज्य बैंकसँग सुरक्षित हुन्छ। तर डिजिटल रुपियाँ आइसकेपछि तपाईँले चिया खाएको 10 रुपियाँदेखि करोडौंको जग्गा किन्नेसम्मको हरेक सानोतिनो विवरण सिधै केन्द्रीय बैंकको मुख्य कम्प्युटरको लेजरमा दर्ता हुन्छ। यसको अर्थ यदि कोही मान्छेले ट्याक्स छली गरिरहेको छ वा अवैध रूपमा सम्पत्ति थुपारिरहेको छ भने सरकारले उसको खाता एक क्लिकमा फ्रिज वा ब्लक गरिदिन सक्छ। तर आम सर्वसाधारण जो इमान्दार छन् उनीहरू भने डराउनु पर्दैन। कतिपय मान्छेहरूले नेपालले ल्याउन खोजेको डिजिटल करेन्सी क्रिप्टो करेन्सी जस्तै हो भनेर झुक्किन सक्छन्। त्यही भएर हामी क्रिप्टो करेन्सी र डिजिटल करेन्सी बीच के फरक छ सजिलै बुझौँ। क्रिप्टो करेन्सी यसको पछाडि कुनै देशको सरकार वा बैंक हुँदैन। आज यसको मूल्य 10 लाख हुन्छ भने भोलि घटेर 5 लाखमा पनि झर्न सक्छ। यसको मूल्य कसैले ग्यारेन्टी गर्दैन, यो एउटा बेटिङ जस्तै हो। त्यसैले नेपालमा यो इलिगल छ। अर्को डिजिटल रुपियाँ। अर्कोतर्फ डिजिटल करेन्सी कुनै नयाँ प्राइभेट करेन्सी होइन, यो तपाईसँग भएको नेपालकै रुपियाँ जस्तै हो जसको मूल्य सधैँ स्थिर रहन्छ। यसको ग्यारेन्टी सिधै नेपाल सरकार र नेपाल राष्ट्र बैंकले लिन्छ। अहिलेसम्म हेर्दा कौडालाई सिक्काले रिप्लेस गर्यो, सिक्कालाई नोटले रिप्लेस गर्यो भने अब नोटलाई डिजिटल करेन्सीले रिप्लेस गर्दैछ। र अन्त्यमा बुझौँ डिजिटल करेन्सीको नेपालमा कस्तो भविष्य रहेको छ। इतिहास साक्षी छ, समयसँगै बदलिने प्रविधिलाई कसैले रोक्न सक्दैन। कौडीबाट सुरु भएको हाम्रो यात्रा सिक्का र कागजको नोट हुँदै आज डिजिटल करेन्सीसम्म आइपुगेको छ। हाम्रो छिमेकी देश भारतले ई रुपी डिजिटल करेन्सी प्रयोगमा ल्याइसकेको छ। नेपाल राष्ट्र बैंक पनि अब यही ग्लोबल रेसमा सामेल भइसकेको छ। तर हामीले एउटा कुरा बिर्सिनु हुँदैन, त्यो के हो भन्दा नेपाल र भारतको धरातल फरक छ। आज पनि नेपालमा 30% भन्दा बढी नागरिकहरू बैंकिङ पहुँचभन्दा बाहिर छन्। विकट गाउँहरूमा इन्टरनेट त परको कुरा, 24 घण्टा बिजुली समेत बल्दैन। यस्तो अवस्थामा यदि कुनै सर्वसाधारणको मोबाइल हरायो वा साइबर ह्याकरहरूले राष्ट्र बैंकको केन्द्रीय प्रणालीमै आक्रमण गरिदियो भने त्यसको सुरक्षाको जिम्मा कसले लिने? सरकारले प्रविधि ल्याउनु राम्रो कुरा हो, तर त्यसअघि देशको इन्टरनेट पूर्वाधार र आम नागरिकको डिजिटल साक्षरता अर्थात् डिजिटल लिटरेसी बढाउनु सबैभन्दा पहिलो शर्त हुनुपर्छ। डिजिटल रुपियाँ नेपाललाई आधुनिक बनाउने एउटा शक्तिशाली हतियार बन्न सक्छ, तर यदि यसको सही व्यवस्थापन भएन भने यसले ठुलो आर्थिक सङ्कट पनि निम्त्याउन सक्छ। अब पालो तपाईँको, के तपाईँलाई लाग्छ डिजिटल करेन्सी आइसकेपछि नेपालबाट करप्सन साँच्चै अन्त्य होला? के तपाईँ आफ्नो खल्तीको नोट छाडेर पूर्ण रूपमा मोबाइलको डिजिटल पैसा मात्र प्रयोग गर्न तयार हुनुहुन्छ? आफ्नो जेन्युन विचार कमेन्टमा लेख्नुहोला। यो बदलिँदो संसारसँगै नयाँ ज्ञान सिकेर बदलिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। Let's decode the world together.